Hello guys, welcome to my vlog. आज चाहिँ म भ्लगको सुरुवातमै नेपाल सरकारले गरेको कामप्रति मजा आएन। के गरेको त्यो? अब हार्ट फेल सरकारले एउटा भौतिक रूपमा केही विकास गर्न सकेन भने पनि भइरहेको अलिअलि प्राविधिक विकासलाई किन चाहिँ रोक लगाइरहेछ, बन्द गरिरहेछ? साला हामीले विदेशबाट गरेको रेमिटान्सबाट उसको सरकार चलिरहेको छ, अनि हामी विदेश भएको छोराहरू नेपालमा भएको आमासँग बोल्न नपाइने? हँ? त्यसले गर्न खोजेको के हो त्यो? यसको सख्त विरुद्धमा म छु, म जस्ता धेरै युवाहरू छन्। के त्यसले आफ्नो अब धेरै कुराहरू आएको छ होइन, भ्रष्टाचार लुकाउन चाहिँ अब उसको धेरै कुराहरू काटिए सामाजिक सञ्जालमा भनेर चाहिँ अब त्यो कुराहरू लुकाउनलाई, त्यो कुराहरूबाट टाढा रहनलाई त्यसले त्यस्तो गरेको। यो सरकार अब 84मा एकलौटी जित्छु भने नि, एकलौटी त के, अब घरको भोट बाहेक त आउँदैन, हेर्दैछ। यस्तै हो। अब छोडिदिउँ यो साला नालायक सरकारको कुरा नगरौँ, मेरै भ्लगतिर जाउँ। Hello guys, welcome to my vlog. आज चाहिँ म एउटा तालमा जाँदैछु। ताल म्यापमा मैले ताल खोजेको थिएँ अस्ति, जुन जान सकेको थिइनँ, त्यसको लागि चाहिँ आज मैले रुट पत्ता लगाएर त्यसमा जाँदैछु। जाउँ, हेरौँ कस्तो रहेछ ताल, नेचर इन्जोय गरौँ। जाउँ है त, म तपाईँहरूलाई देखाउँछु है। हेर्नु न कस्तो के कति राम्रो, बिचमा कति बाटो छ सरर मिलेको, दायाँ बायाँ टक्क रुखहरू रोपिएको, रुखहरू भएको, त्यसको उतापट्टि अपार्टमेन्टहरू भएको, कति राम्रो छ। अब हाम्रो नेपालमा एउटा त्यही अब थियो वन जङ्गल नालाकाँडा, त्यही पनि बेचेर त्यही पनि काटेर भ्याइसके। केही खै नेपाल अब ढुङ्गे युगमा प्रस्थान हुँदैछ। अब ढुङ्गे पहाडी पहाडी जाँदैछ, अरू अगाडि जाँदैछ भने नेपाल पछाडि पछाडि जाँदैछ। जाउँ है। यो चाहिँ हामीले त्यो ट्रेन स्टेसनबाट देखिने एक्लो बिल्डिङ भनेर भनेको थिएँ, होटल रहेछ, ठुलो छ। यसको पछाडि चाहिँ रहेछ है त्यो ताल भएको चाहिँ, यसको पछाडिपट्टि रहेछ जस्तो छ। अब यहाँ मलाई भित्र छिर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो। कहाँ छ यार पारी क्रस गर्ने बाटो त्यहाँ रहेछ। ल जाउँ है त, छिर्न दिन्छ कि दिन्न हेरौँ, सायदै दिन्छ होला। वाह कस्तो दामी छ यार, टक्क सिङ्गल एउटा मात्र के एरियामा ठुलो घर। पुत्र के लेखेर रहेछ, पावरवाला चस्मा लगाएर पनि देखिन्न यार, के भएको, यत्रो पावरवाला चस्माले पनि देख्दैन हौ। अब पावर बढाउनु पर्ला जस्तो छ है, डिएचएललाई भनेर अब आँखा चेक गराउनु जानु पर्यो। अब पुत्र रेसिडेन्स भनेर यहाँ रहेछ। यहाँ चाहिँ ओहो अब गार्ड छ, गार्डलाई सोधेर जानु पर्यो है त गेटबाट। ल यहाँ चाहिँ गार्ड चाहिँ अब सेक्युरिटी गार्ड चाहिँ नेपाली नै भेटिनु भयो, नेपाली दाइ। एकछिन मिठो गफ गरियो, भित्र जान चाहिँ नमिल्ने रहेछ त्यहाँबाट। अनि उहाँले चाहिँ बाइपास उताबाट घुमेर यसरी जाऊ त भनेर भन्नुभयो, त्यताबाट दिन्छ होला, त्यताबाट जाँदैछु है त। यो चाहिँ के रहेछ फेरि, रोयल प्लाम्स, यो पनि एउटा के रेसिडेन्ट हो कि के यार, यो पनि होटलै होला सायद है। ल जाउँ है त हामी हाम्रो गन्तव्यतिर। ल है, हामी जान खोजेको ताल चाहिँ देखियो। हो त्यो तालसम्म पुग्ने बाटो चाहिँ कता छ अब मैले भेटाइनँ। अस्ति चाहिँ म होइन त्यो उतापट्टि त्यो अलिकति त्यो ट्रेन हिँड्ने बाटो देखिएको छ नि माथि माथि, त्यसको तलपट्टि उता पारिपट्टिसम्म आइपुगेको थिएँ। यो क्रस गर्ने ठाउँै नदेखेर अनि फेरि फर्केर गएको हो। अहिले चाहिँ यहाँसम्म चाहिँ आइपुगेँ। ऊ ट्रेन हिँड्यो भर्खरै, ऊ ट्रेन हिँडिरहेछ है। यो चाहिँ ताल भयो। यो तालसम्म पुग्ने बाटो चाहिँ कता कता छ यार। ल यहाँबाट चाहिँ यस्तो चोरी छिपी जाने बाटो छ जस्तो छ है। यहाँबाट म जाने ट्राई गर्छु है त। ठ्याक्कै नेपाली हो नि, नेपालको याद आइरहेछ हौ मलाई त। ल म चाहिँ त्यो सानो सर्टकट बाटो, बाइपास चोरी बाटो भएर चाहिँ तालसम्म चाहिँ आइपुगेँ होइन। ताल हेरौँ। हो त्यहीँ पारी के उतापट्टि आएको थिएँ, त्यो ट्रेन हिँड्ने लिकभन्दा उतापट्टि थिएँ, यतापट्टि पार गर्नै नसकेको क्या त्यति बेला। ताल चाहिँ दामी रहेछ होइन। वाह, यो कृत्रिम ताल हो कि यो प्राकृतिक ताल हो त्यो चाहिँ थाहा पाइनँ। ताल चाहिँ राम्रो रहेछ है त। वाह, ओहो, यति दामी तालसम्म आइपुगेपछि फोटो त नखिचाउने कुरै भएन। जाउँ है त, फोटो खिचाउँ है त। ओहो ओहो, म त लड्छु क्या हो। हैट, आहा, ल है त बसेँ। वाह, कस्तो दामी ठाउँ के, हेर्दा पनि आनन्द, शान्त वातावरण के, केही छैन। चरा चुरुङ्गी चिरबिर चिरबिर गरेको सुन्ने छ, कति शान्त छ यार। आहा, यो पनि त राजाकै देश हो नि यार। हरेक ठाउँमा कस्तो राम्रो विकास, कस्तो सुन्दरता। खै हाम्रो नेपाल, छ्या, नेपालको मात्र कुरा नि कति गरिरहने। ओहो, जाउँ हामी यही रमणीय प्लेसको कुरा गर्दैछौँ। ल अलिअलि फोटो पनि खिचियो। अब सर हेरौँ। ऊ त्यहाँनिर त पुरा चट्टान रहेछ क्या, चट्टानमाथि त्यहाँनिर दामी देखिने। त्यहाँनिर जान चाहिँ कसरी जाने त, पौडी खेल्न जाने कुरो भएन। पौडी खेल्न आउँदा पनि आउँदैन फेरि मलाई त। हेत्तेरिका। आनन्दको मौसममा प्रकृतिसँग एकछिन भए पनि खेलियो, समय बिताइयो, आनन्द आयो। अब लागौँ है त।
ल है त।
यस सुमधुर मौसमसँग एकछिन भए पनि खेलियो, रमाइयो, घुमियो, शान्त वातावरणको मजा लिइयो, आनन्द आयो, रिलिफ भयो। गर्मी चाहिँ छ है, गर्मी चाहिँ घाम नभए पनि गर्मी छ। ए अनि ठ्याक्कै याद आएको मलाई, यो पनि राजाको देश हो है। यहाँ पनि राजाले शासन गर्छन्, हाम्रो जस्तो होइन। हजारौँ राजा एक राजाले गर्छन्, शासन गर्छन्। यति राम्रो विकास भएको छ हरेक ठाउँमा। खै हाम्रो नेपाल एउटा राजाले गर्न सकेन भनेर हजारवटा राजा आए, हजारवटा राजाले नि केही गर्न झन् बिगार्छन् जस्तो लाग्यो हौ। ऊ त्यहाँ प्लेन उडेछ, त्यस्तै प्लेन चढेर म पनि नेपाल फर्किनेछु कुनै दिन। त्यति बेला फर्किँदा चाहिँ खै नेपाल कस्तो चाहिँ हुन्छ, रहन्छ रहँदैन, केही भन्न सक्दिनँ म। हुन्छ त, बाई। अब हामी अर्को ब्लगमा भेटौँला है। Keep subscribe, keep loving, bye bye.